बजारमा एउटा मसला भएको छ, अर्थमन्त्री देखिएन नि खै भन्ने छ। यो सोझै सम्मान्यज्यूसँग यहाँहरूको प्रत्यक्ष with no filter, no intermediation सोझै होस् भन्ने अब धेरैको चाहना पनि छ। प्रधानमन्त्रीजी आफै पनि त्यति सार्वजनिक कार्यक्रमहरूमा नदेखिनु भएको भएर यो हामीले सल्लाहमा नै गरेको हो। तर त्यहाँ उठाउनुभएका यहाँहरूले प्रधान मुद्दाहरू जहिले पनि उहाँले सिधै हामीलाई फोन गरेर यो यस्तो रहेछ नि, यस्तो रहेछ नि, फलानु वस्तुको दर यस्तो रहेछ नि भनेर एकदम डिटेलमा, ग्रानुलर डिटेलमा पनि हाम्रो संवादहरू भइरहेको हुन्छ। प्रत्येक क्याबिनेटपछि हामी प्रधानमन्त्रीज्यूसँग म बस्छु 30 मिनट, 40 मिनट, 50 मिनट, हिजो 50 मिनटसम्म थिएँ। तर यो बजारमा चाहिँ अनेक चाहिँ अफवाहहरू, झुटहरू यो पत्याउन छोडिसके जस्तो लाग्छ मलाई। सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं निजी क्षेत्रसँग निरन्तर संवादमा हुनुहुन्छ। मुख्य विषयहरूमा उहाँले सोझै र तत्काल म लगायत अन्य मन्त्रीहरूसँग फलोअप गरिराख्नु भएको छ। बजेट सार्वजनिक हुनु अघि नै मैले उद्योगी, व्यवसायी, ब्याङ्किङ क्षेत्र, लगानीकर्ता, युवा उद्यमी र निजी क्षेत्रका विभिन्न प्रतिनिधिहरूसँग निरन्तर संवाद गरेको थिएँ। ती संवादहरूकै आधारमा हामीले बजेट मार्फत धेरै संरचनात्मक सुधारको सुरुवात गरेका छौँ। अनावश्यक कानुन खारेज गर्ने, लगानी वातावरण सुधार गर्ने, कर प्रणाली सरल बनाउने, व्यवसाय गर्ने सहजता बढाउने, पुँजी बजार सुधार गर्ने, वैकल्पिक वित्तीय साधन विस्तार गर्ने, श्रम बजार व्यवस्थित गर्ने, डिजिटल सेवा र लगानी मैत्री प्रशासन निर्माण गर्ने जस्ता धेरै सुधारका स्पष्ट दिशा तय गरेका छौँ। अर्थतन्त्रसँग सम्बन्धित 42वटा ऐनहरू यसै वर्ष खारेज वा संशोधनको प्रक्रियामा छन्। सीएनआई, एफएनसीसीआई र चेम्बर अफ कमर्स सबैले बजेटको खुला स्वागत गरेकोमा पनि म पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब हाम्रो साझा एजेन्डा भनेको इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट। सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं निजी क्षेत्रसँग निरन्तर संवादमा हुनुहुन्छ। मुख्य विषयहरूमा उहाँले सोझै र तत्काल म लगायत अन्य मन्त्रीहरूसँग फलोअप गरिराख्नु भएको छ। बजारमा एउटा मसला भएको छ, अर्थमन्त्री देखिएन नि खै भन्ने छ। यो सोझै सम्मान्यज्यूसँग यहाँहरूको प्रत्यक्ष with no filter, no intermediation सोझै होस् भन्ने अब धेरैको चाहना पनि छ। प्रधानमन्त्रीजी आफै पनि त्यति सार्वजनिक कार्यक्रमहरूमा नदेखिनु भएको भएर यो हामीले सल्लाहमा नै गरेको हो। तर त्यहाँ उठाउनुभएका यहाँहरूले प्रधान मुद्दाहरू जहिले पनि उहाँले सिधै हामीलाई फोन गरेर यो यस्तो रहेछ नि, यस्तो रहेछ नि, फलानु वस्तुको दर यस्तो रहेछ नि भनेर एकदम डिटेलमा, ग्रानुलर डिटेलमा पनि हाम्रो संवादहरू भइरहेको हुन्छ। प्रत्येक क्याबिनेटपछि हामी प्रधानमन्त्रीज्यूसँग म बस्छु 30 मिनट, 40 मिनट, 50 मिनट, हिजो 50 मिनटसम्म थिएँ। तर यो बजारमा चाहिँ अनेक चाहिँ अफवाहहरू, झुटहरू यो पत्याउन छोडिसके जस्तो लाग्छ मलाई। तर यहाँहरूलाई मैले यति जानकारी गराएँ। यति क्लोज कोअर्डिनेसनमा आर्थिक मुद्दाहरूमा सायद प्रधानमन्त्रीकै तहमा यति गहिरो चासो राखिएको यो धेरै लामो समयपछि हो। यति कुरा मैले यहाँहरूलाई राखेको छु। अर्थमन्त्री प्रधानमन्त्रीको क्लोज कोअर्डिनेसन र डिस्कसनमा यी कुराहरू भइराखेका छन्। यो यहाँहरूलाई मैले आश्वस्त पनि पार्न चाहेँ। बजारका हल्लाहरू पछाडि नलागिदिनु होला। सरकारको सम्पूर्ण आर्थिक टोली एउटा साझा निष्कर्षमा पुगेको छ। नेपालको आर्थिक रूपान्तरण तब मात्र सम्भव हुन्छ जब निजी क्षेत्र उच्च मनोबलका साथ लगानी विस्तार गर्न, नयाँ उद्योग स्थापना गर्न र उत्पादन बढाउन तत्पर हुन्छ। अबका दिनमा हामी तीनवटा स्पष्ट परिणाम देख्न चाहन्छौँ। पहिलो, सञ्चालनमा रहेका उद्योगहरूले, आज हामीले अलिकति म्यानुफ्याक्चरिङ फोकस गरेका छौँ, यद्यपि केही साथीहरू अन्य सेक्टरका पनि आउनु भएको छ, त्यही भएर उत्पादनमूलक उद्योग भनेर म्यानुफ्याक्चरिङलाई फोकस गरेका हौँ, त्यही भएर अलि उद्योग उद्योग भन्ने शब्द बढी छ। सञ्चालनमा रहेका उद्योगहरूले आफ्नो उत्पादन क्षमता अधिकतम रूपमा उपयोग गर्न सकुन्, फुल क्यापेसिटीमा काम गर्न सकुन् एउटा। दोस्रो, सञ्चालनमा रहेका उद्योगहरूले आत्मविश्वासका साथ आफ्नो व्यवसाय विस्तार गर्न सकुन्, फुल कन्फिडेन्सका साथ एक्सप्यान्ड गर्नलाई what would it take. तेस्रो, नयाँ उद्योग, नयाँ लगानी र नयाँ उद्यम सुरु गर्ने वातावरण निर्माण हामी गर्न सकौँ। यी तीन सूचकमा उल्लेखनीय सुधार आयो भने आर्थिक वृद्धि, रोजगारी, राजस्व, निर्यात र समग्र अर्थतन्त्र स्वतः नयाँ गति र लयमा अगाडि बढ्नेछ। त्यसैले हाम्रो सम्पूर्ण प्रयास यही तीन परिणाममा केन्द्रित रहनेछ।
यसका लागि सरकार आफ्नो भूमिका स्पष्ट रूपमा बुझ्दछ। सरकारले आफै उद्योग चलाउने भन्दा पनि उद्योग सञ्चालन र विस्तार हुन सक्ने वातावरण निर्माण गर्ने हो। यदि उत्पादन लागत बढी छ भने किन बढी छ? उद्योगहरू पूर्ण क्षमतामा चल्न नसक्नुको वास्तविक कारण के हो? नयाँ लगानी किन आउँदैन? लगानीकर्ताले निर्णय गर्न किन हिचकिचाउँछ? कानुन, प्रक्रिया वा प्रशासनको कुन तहमा समस्या छ? हामी यी सबै प्रश्नको उत्तर प्रतिवेदनमा होइन, व्यवहारमा खोज्न चाहन्छौँ। त्यसैले आजको बैठकमा म यहाँहरूको स्पष्ट र निष्कपट धारणा सुन्न चाहन्छु र समस्या समाधानका लागि निरन्तर सहकार्यमा हामी जुट्छौँ। उत्पादन लागत कसरी घटाउन सकिन्छ? जग्गा, विद्युत, श्रम, ढुवानी, वित्त, कच्चा पदार्थ र बजारसँग सम्बन्धित प्रमुख अवरोधहरू के के हुन्? कुन कानुन संशोधन गर्नुपर्छ? कुन प्रक्रिया हटाउनुपर्छ? कुन नयाँ कानुनी व्यवस्था आवश्यक छ? सरकारले तत्काल गर्न सक्ने निर्णयहरू के के हुन्? मध्यम अवधिमा गर्नुपर्ने सुधारहरू के के हुन्? र निजी क्षेत्र स्वयंले आफ्नो प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न के कस्ता सुधार गर्नुपर्दछ? म आग्रह गर्दछु, आजको छलफल यिनै विषयमा केन्द्रित गरौँ। यो एउटा बैठकमा सीमित रहने प्रक्रिया होइन। हामीले लक्ष्य बनाएका परिणाम हासिल नभएसम्म यस्ता कार्यगत बैठकहरू निरन्तर सञ्चालन हुनेछन्। यहाँ उठेका प्रत्येक विषयलाई सम्बन्धित मन्त्रालय, विभाग र निकायसँग तत्काल समन्वय गरी समाधानको प्रक्रियामा लैजानेछौँ। त्यसका लागि अर्थ मन्त्रालयमा उच्च प्राथमिकताका साथ रिस्पोन्स डेस्क स्थापना गरेर अघि बढ्नेछौँ। अब समस्या थन्किने होइन, समाधान हुने कार्य संस्कृतिको विकास गर्न हामी थाल्दैछौँ। यससँगै बजेट मार्फत घोषणा गरिएका आर्थिक सुधारहरूको कार्यान्वयन पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। आवश्यक कानुनी संशोधन, नियमावली, कार्यविधि तथा संस्थागत सुधारलाई समयबद्ध रूपमा कार्यान्वयन गरिनेछ। पुँजीगत खर्चको गति बढाउने, आयोजना कार्यान्वयनलाई तीव्र बनाउने, पुँजी बजार सुधार, वित्तीय क्षेत्र सुधार र लगानी वातावरण सुदृढ गर्ने काम पनि समानान्तर रूपमा अगाडि बढिरहेका छन्। सरकार आफ्नो जिम्मेवारी पूरा गर्न प्रतिबद्ध छ। त्यसैले आजको बैठकलाई नियमित छलफलका रूपमा होइन, नेपालको आर्थिक रूपान्तरणको नयाँ चरण प्रारम्भ गर्ने साझा कार्यशालाका रूपमा अघि बढाउँ। नेपाललाई अधिकतम लगानी मैत्री र व्यवसाय मैत्री अर्थतन्त्र बनाउनेतर्फ अघि बढाउँ। आयातमा आधारित उपभोगमुखी अर्थतन्त्रबाट स्वदेशी उत्पादनले आयात प्रतिस्थापन गर्दै निर्यात विस्तार गर्ने अर्थतन्त्रतर्फको नेतृत्व अब उद्योग क्षेत्रले गर्नुपर्दछ। लामो समयदेखि नेपालले गुमाउँदै आएको औद्योगिक अवसरलाई अब हामी सँगै पुनर्स्थापित गर्ने हो। सरकारको प्रतिबद्धता स्पष्ट छ। निजी क्षेत्रले गरेको लगानी सुरक्षित रहनेछ, उचित प्रतिफल प्राप्त गर्नेछ र पुनः लगानी गर्न सक्ने वातावरण निर्माण हुनेछ। उद्यमीको नाफा र सम्पत्तिको सुरक्षा सरकारको उच्च प्राथमिकतामा रहनेछ, किनकि निजी क्षेत्रको सफलता नै राष्ट्रिय अर्थतन्त्रको सफलता हो भन्नेमा हामी स्पष्ट छौँ। सरकार सुधारको गति बढाउनेछ, अवरोध हटाउनेछ र निजी क्षेत्रका साथ निरन्तर उभिनेछ। आत्मविश्वासका साथ लगानी गर्न, उत्पादन बढाउन, उद्योग विस्तार गर्न, नयाँ उद्यम सुरु गर्न र रोजगारी सिर्जना गर्न हामी गम्भीर छलफल गर्दैछौँ। हामी सबैको साझा लक्ष्य एउटै हो, उत्पादन, लगानी र उत्पादनशीलताबाट नेपालको आर्थिक भविष्य निर्माण गर्ने। धन्यवाद। अगाडि बढिरहेका छन्। सरकार आफ्नो जिम्मेवारी पूरा गर्न प्रतिबद्ध छ। त्यसैले आजको बैठकलाई नियमित छलफलका रूपमा होइन, नेपालको आर्थिक रूपान्तरणको नयाँ चरण प्रारम्भ गर्ने साझा कार्यशालाका रूपमा अघि बढाउँ। नेपाललाई अधिकतम लगानी मैत्री र व्यवसाय मैत्री अर्थतन्त्र बनाउनेतर्फ अघि बढाउँ। आयातमा आधारित उपभोगमुखी अर्थतन्त्रबाट स्वदेशी उत्पादनले आयात प्रतिस्थापन गर्दै निर्यात विस्तार गर्ने अर्थतन्त्रतर्फको नेतृत्व अब उद्योग क्षेत्रले गर्नुपर्दछ। लामो समयदेखि नेपालले गुमाउँदै आएको औद्योगिक अवसरलाई अब हामी सँगै पुनर्स्थापित गर्ने हो। सरकारको प्रतिबद्धता स्पष्ट छ। निजी क्षेत्रले गरेको लगानी सुरक्षित रहनेछ, उचित प्रतिफल प्राप्त गर्नेछ र पुनः लगानी गर्न सक्ने वातावरण निर्माण हुनेछ। उद्यमीको नाफा र सम्पत्तिको सुरक्षा सरकारको उच्च प्राथमिकतामा रहनेछ, किनकि निजी क्षेत्रको सफलता नै राष्ट्रिय अर्थतन्त्रको सफलता हो भन्नेमा हामी स्पष्ट छौँ। सरकार सुधारको गति बढाउनेछ, अवरोध हटाउनेछ र निजी क्षेत्रका साथ निरन्तर उभिनेछ। आत्मविश्वासका साथ लगानी गर्न, उत्पादन बढाउन, उद्योग विस्तार गर्न, नयाँ उद्यम सुरु गर्न र रोजगारी सिर्जना गर्न हामी गम्भीर छलफल गर्दैछौँ। हामी सबैको साझा लक्ष्य एउटै हो, उत्पादन, लगानी र उत्पादनशीलताबाट नेपालको आर्थिक भविष्य निर्माण गर्ने। धन्यवाद।